इन्डोनेसियाको युद्धमा। अहिले पनि इन्डोनेसियालीहरू नेपालीसँग भेट हुँदा एक प्रकारको घृणा देखाउँछन्। गोर्खा भन्नासाथ तिनलाई एक प्रकारको वाकवाकी लाग्छ। यसको कारण मलेसियासँगको तिनको द्वन्द्वमा गोर्खाहरूको सहभागितासँग गाँसिएको छ। इन्डोनेसियामा आफू परेको लडाईँको सम्झना गर्दै पदमबहादुर भन्छन्। पदमबहादुर आफ्नो करियरको दोस्रो लडाईँको मोर्चामा थिए। सन् 1963देखि 1967सम्म इन्डोनेसिया र मलेसियाका बीचमा सीमा विवाद भएको थियो। कतिपय बेला दुई पक्षबीच सिमानामा लडाईँ पनि भएको थियो। त्यस युद्धका बेला 12GR को हेडक्वार्टर नर्थ बोर्नियोको कुचिङ भन्ने ठाउँमा थियो। अन्य कम्पनीहरू सिमानाका विभिन्न ठाउँमा तैनात गरिएका थिए। पदमबहादुर गुरुङको सी कम्पनीलाई बोर्डरभन्दा 10 किमी भित्र बाकेललन भन्ने ठाउँमा तैनात गरिएको थियो, अर्थात् बेस क्याम्प त्यहाँ राखिएको थियो। त्यहाँ पुग्नासाथ लडाईँ र डिफेन्सको तयारी सँगसँगै सुरु भयो। बोर्डर नजिक भएकोले कुनै पनि बेला हमला हुन सक्छ भनेर एउटा ग्रुप बोर्डर नजिक ड्युटी बस्थ्यो र अर्कोले भूमिगत टनेल र ट्रेन्च खन्थ्यो। एक महिनामा नै झन्डै 2 माइल जति ट्रेन्च तयार भयो। एक दिन रातको 12 बजीतिर त्यो क्याम्पको माथिपट्टि रहेको डाँडाबाट इन्डोनेसियालीहरूले क्याम्पमा दुईवटा रकेट लन्चर प्रहार गरे। त्यति बेला पदमबहादुर सेन्ट्रीमा थिए। सिङ्गो कम्पनीलाई तत्काल स्ट्यान्ड बाई रहन आदेश भयो। सबैले पोजिसन लिए अनि डाँडातिर ताकेर मेसिन गन र स्टेन गन हाने। त्यस दिनलाई सम्झँदै पदमबहादुर भन्छन्, म मोर्टार प्लाटुनमा थिएँ। त्यति बेला 81 इन्चको एमएम मोर्टार आइसकेको थियो। हामी मोर्टार ट्रेन्चमा गयौँ र डाँडातिर फर्काएर 125 सेल मोर्टार प्रहार गऱ्यौँ। 3 दिनपछि सर्चमा जाँदा त्यहाँ दुईजना इन्डोनेसियालीको लास थियो। त्यसरी भेटिएको लास हेलिकप्टरमा राखेर पहिले क्याम्पमा र पछि बटालियन हेडक्वार्टरमा पठाइयो। त्यसरी पठाउँदा फिल्ड कमान्डरको राम्रो मूल्याङ्कन हुन्थ्यो। त्यसको केही दिनपछि बोर्डरबाट 20 किलोमिटरभित्रको एउटा इन्डोनेसियाली गाउँको रेकी गरेर आउनु भनेर हेडक्वार्टरबाट कम्पनीमा आदेश आयो। निकै घना जङ्गल थियो। कम्पासको सहयोगमा हिँड्नु पर्थ्यो। पदमबहादुरसहित 9 जनाको टोली त्यता मुभ गर्यो। उनीहरू सिधा बाटो जान सक्दैनथे। बाटामा एम्बुसमा पर्ने डर रहन्थ्यो। उनीहरू घुमाउरो र अप्ठ्यारो बाटो समातेर अगाडि बढे र 2 दिनमा मात्र त्यहाँ पुगे। करिब 25 घर जति किसानहरूको बस्ती रहेछ त्यो। दिनभर बसेर गाउँको चियो गर्दा पनि त्यहाँ आर्मीको कुनै गतिविधि देखिएन। ती रिपोर्ट क्याम्पमा पठाएपछि उनीहरूलाई फिर्ता आउन आदेश भयो। फर्किन पनि 2 दिन लाग्यो। यसरी हिँड्ने फौजी कायदा पनि गजबको हुन्छ। त्यस्तो यात्रामा लाने रासनलाई कम्पु रासन भनिन्छ। टुम्लेट र मिस्तिन हुन्थ्यो। एउटाको मिस्तिनमा भात पकाउने, अर्को कहाँ दाल पकाउने अनि बाँडेर खाने गरिन्थ्यो। माछा मासु भने डिब्बामा हुन्थ्यो। खाना पकाउन र तताउन काम लाग्ने गरी टिनको चुलो जस्तो हुन्थ्यो, सानो सानो ओदान जस्तो भित्र बाल्ने मैन हुन्थ्यो। मैन दुईटा जति बाल्दा खाना पाकिसक्थ्यो। जङ्गलमा खाना पकाउँदा धुवाँ नदेखियोस् र शत्रुले थाहा नपाओस् भनेर यस्तो अवस्थामा विशेष ध्यान दिइन्थ्यो। सधैँ दुईजनाको जोडी बाँधिन्थ्यो। रक्सी भने तुत्दैनथ्यो। सुत्नका लागि स्लिपिङ ब्याग र दुईजनालाई पुग्ने सानो तम्बु पनि हुन्थ्यो। शत्रुले नपेट्दा र साथी नछुट्दा यस्तो यात्रा रमाइलो हुन्थ्यो। त्यो कामबाट फर्किएको एक महिनापछि नै फेरि अर्को गाउँमा गएर रेकी गर्न सी कम्पनीमा आदेश आयो। यो गाउँ सिमानाबाट अन्दाजी 30 किलोमिटरभित्र थियो। यति पर रेकी गर्न गएर जोगिएर फर्कनु सजिलो पक्कै थिएन। फेरि युद्धको नियम नै हुन्छ। यसरी जोखिम उठाएर रेकी गर्नु। 81 इन्चको एमएम मोर्टार फिट गर्ने ठाउँको रेकी गर्न पनि पदमबहादुर यस्तो काममा खटिन्थे। उनी त्यति बेलासम्ममा लान्स कर्पोरल भइकन सेक्सनको सेकेन्ड इन कमान्ड 2IC भइसकेका थिए। उनीहरू जङ्गलको बाटो समातेर अगाडि बढ्दै थिए। बाटो धापमा थियो। चप्ल्याङ र चुप्लुङ बुट बजाउँदै हिँड्नुपर्ने। शत्रुले थाहा पाउला या कतै लुकेको पो छ कि भनेर वाच गर्दै हिँड्नु पर्थ्यो। बाटोमा एउटा ठुलो अजिङ्गर फेला पर्यो। हामी सब सङ्गिन ताकेर बस्यौँ। गोली हान्दा शत्रुले थाहा पाउने खतरा रहन्थ्यो। उसले पनि आक्रमण गर्न सकेन। हामी अन्त्यमा बाटो बदलेर हिँड्यौँ। चौथो दिनमा त्यो गाउँमा पुग्यो। साँझ पर्न थालेको थियो। गाउँ नजिकै भएकाले खोक्न पनि नमिल्ने। सिमसिम पानी परेकाले सबै अलिअलि भिजेका थिए। सँगै लगेको रम सबैले अलिअलि घुट्क्याइयो। आगो सल्काउँदा देखिएला भनेर खाना बनाउन पनि सकिएन। टेन्ट टाङ्ने कुरा पनि आएन। आफ्ना ब्यागमा अडेस लाएर सुत्यौँ। दुई दुईजनाको पालो गरेर सुत्यो। रेकी गर्दा त्यहाँ पनि इन्डोनेसियाली सेनाको कुनै चहलपहल देखिएन। हामी भोलिपल्ट त्यसरी नै फर्क्यौँ। हामीसँग म्याप र कम्पास हुन्थे। त्यो केही थाहा नपाइने अनकन्टार जङ्गल छिचोल्न। म्यापले खासै सहयोग गर्दैनथ्यो, बरु कम्पासले काम गर्थ्यो। आउँदा 9.5 दिन लाग्यो। यसरी जाने सबै हामी गोर्खा मात्र हुन्थ्यौँ। 13 दिन पनि 13 महिना जस्तो लाग्ने। अनकन्टार जङ्गलमा जनावर र शत्रुको खतराबाट बचेर हिँड्नु पर्थ्यो। त्यहाँबाट फर्केर आएको 2 महिना त केही भएन, त्यही ट्रेन्च कुरेर बस्यो। त्यसपछि पहिलो पटक रेकी गरेर आएको गाउँमा आक्रमण गर्ने आदेश आयो। एक साताको तयारीपछि कम्पनी आक्रमणका लागि त्यसतर्फ लाग्यो।
पदमबहादुरले आफ्नो मोर्टार सेक्सनको कमान्ड गरेर गएका थिए। 7 जना सदस्य हुने सेक्सनमा कमान्डर थिए उनी। 81 HMM gun 121149087 नम्बरको स्याङ्जा आरे भन्ज्याङका बबरसिंह थापा मगर थिए। अगाडि अगाडि थियो राइफल प्लाटुन। उक्त स्थानसम्म एकै दिनमा पुग्ने योजनामा तिनीहरू अगाडि बढे। साँझ गएर मोर्चा लिने, मोटर फिट गर्ने र बिहान मिरमिरेमा नै आक्रमण गर्ने तिनीहरूको योजना थियो। गाउँको उत्तरपट्टि रहेको डाँडामा 81 mm को मोर्टार फिट गर्ने योजना थियो। कमान्डरले मोर्टार सेक्सनलाई आदेश दिएको थियो, राइफल कम्पनीले अगाडि फायर खोल्नासाथ मोर्टारबाट 50 राउन्ड फायर गर्नु भनेर। त्यसै अनुसार मोर्टार सेक्सनले साँझ गाउँको तोकिएको डाँडामा लगेर मोर्टार माउन्ट गरेर बस्यो। टिमसँग वायरलेसबाट सम्पर्क हुन्थ्यो। उनीहरू रक्सी पिवरी पालै पालो सुते। 4 बजेदेखि त तिनीहरू तयार भएर बसे। बिहान 6 बजेतिर ब्रेनगनको आवाज आयो। त्यतै फर्काएर धमाधम मोर्टारबाट गोला बर्सिन थाले। घर घरबाट धुवाँ निस्कन थाल्यो। सारा गाउँलेहरू रुँदै चिच्याउँदै भागाभाग गर्न थाले। बुढाबुढी, केटाकेटी अनि आइमाईहरूको चिहिल बिहिल भयो। आधा घन्टा गोली बर्साए, तर उताबाट कुनै खालको प्रतिरोध भएन, गोली फर्काइएन। न त त्यहाँ कुनै सैनिक देखिए, न त कुनै बन्दुक बोकेका सिभिलहरू नै। आक्रमण गरेर गाउँमा के कति भौतिक वा मानवीय क्षति भयो भन्ने बारे केही सूचना नै नलिई टोली फर्किहाल्यो। यता आफ्नै पक्षको गोली लागेर राइफलमा नम्बर 21153129 भएका श्यामबहादुर थापा मगर घाइते भएका थिए। त्यो दृश्य हृदय विदारक थियो। त्यो देखेर मेरो आँखाबाट आँसु आयो। गर्भवती आइमाई काखमा बच्चा च्यापेर भागिरहेका थिए। मिनेट मिनेटमा जमिन नै थर्कने गरी गोला पड्कन्थ्यो। मलाई भने अपराध बोध भइरहेको थियो। मोर्टार नहान्दा त मलाई कोर्ट मार्शल हुन्थ्यो। हान्दा भने गाउँलेको चित्कार सुन्नु र तिनीहरू आतङ्कित भएर भाग्दै गरेको हेर्नु परेको थियो। मलाई त्यहाँ पहिले कमान्डरले गाली गर्दा तिमीहरूलाई त हामीले किनेर ल्याएको भन्दै गर्दाको क्षण सम्झना भयो। नाम काटेर भाग्न खोज्दा अचानक यो लडाइँका कारण म रोकिएको थिएँ। यही दिन देख्नका लागि रहेछ भन्ने लागिरह्यो। अनि मैले केवल आदेश पालना गरेको हो, मलाई पाप नलागोस् भनेर मनमा नै प्रार्थना गरेँ। अक्टोबर 1963को कुरा हो यो। मलाई धिक्कार लागेर आयो। लडाइँको बेला पब्लिक हुनु सबैभन्दा कठिन हुन्छ। सिधा सादा ती निर्दोष गाउँलेहरू राज्यहरूको शत्रुतामा परेर अनि आर्मीको सनकमा बिना कारण मरिरहेका थिए। त्यो ठाउँ सरकारको पनि पहुँचभन्दा निकै टाढा थियो। त्यहाँ कम्तीमा पनि 50 जना मान्छे मारिएको हुनुपर्छ। साँझ बीबीसीले समाचार फुक्यो, इन्डोनेसियाबाट ब्रिटिस सेनामाथि आक्रमण भयो भनेर। उता इन्डोनेसियाले भने ब्रिटिस सेनाले आक्रमण गर्दा धेरै जनसाधारण मरेको भनेर समाचार दियो। पदमबहादुर अहिले पनि त्यो घटना सम्झँदा आफ्नो मन भतभती पोल्ने गरेको बताउँछन्। सो आक्रमणको नेतृत्व भने कम्पनी कमान्डर जेसी ज्याकम्यान र second in command captain Lalit Bahadur गुरुङले गरेका थिए। साँझ क्याम्पमा आएपछि आक्रमण सफल भएको खुसीमा हरेक सेक्सनलाई एक एक बोतल रम बाँधिएको थियो। यसपछि पनि कम्पनी करिब 6 महिना जति बाकेललनमा बस्यो। त्यहाँ मुरुत जातिका आदिवासीहरू बसोबास गर्थे। तिनलाई कम्पनीका अफिसरहरूले आतङ्कित पारेर राखेका थिए। कुखुरा, सुँगुर, खानेकुरा र सागपात ल्याइदिनु पर्थ्यो हरेक दिन। हरेक 7-10 दिनमा एउटा भैँसी र हरेक दिन जसो एउटा सुँगुर तिनले बुझाउन ल्याउनै पर्थ्यो। मूल्य त अलिअलि दिन्थे, तर त्यो कौडी बराबरको हुन्थ्यो। 100 रुपियाँको भैँसीलाई 15-20 रुपियाँ दिन्थे भने 30को सुँगुरलाई 6-7 दिन्थे। आर्मीसँग डराउने भएकाले उनीहरू दिएन भन्न वा पुगेन भनेर गुनासो गर्न सक्दैनथे। यो जातिका मान्छे पनि रातमा खुब नाचगान गर्नुपर्ने खालका रहेछन्। मुखियाको घरमा जम्मा भएर सेनाका जवानहरूलाई त्यहाँ जाने आदेश थिएन, तर हाकिम साहेबहरू उनी रक्सी र केही गार्डहरू लिएर त्यहाँ जान्थे र गाउँलेसँग मस्ती गर्थे। आक्रमणबाट फर्किएको एक महिनापछि कमिसन मेजर मोहनलाल गुरुङले नेतृत्व गरेको 7GR C company रहेको त्यो ठाउँमा बदली लिन आयो अनि पदमबहादुरको कम्पनी सिङ्गापुर फर्क्यो। त्यसपछि उनी दोस्रो रज छुट्टीमा घरतिर लागे।